जेनी कुँवरजीले भन्नुभएको अनुसारले एउटा भक्तलाई चाहिँ त्यहाँ चाहिने भजन पनि गाउन नदिने यो चाहिँ परम अन्याय हो। प्रत्येक गलत कार्यकोलाई रोक्नुपर्छ। प्रत्येक नेपाली जागरुक हौँ। भोलेनाथलाई बिगार्न खोज्नेलाई भोलेनाथले अन्तिममा दण्ड दिनु नै हुनेछ। विगतमा पनि जसले भोले बाबालाई त्यहाँ पशुपतिनाथलाई चलाए उनीहरूको के के हविगत, के के दुर्गति भयो। ती जो त्यहाँ भट्टहरू बस्नु भएको छ उहाँ आफ्नो इच्छाले आउनु भएको होइन। पशुपतिनाथले आह्वान गरेर आफ्ना भक्तहरूलाई त्यहाँ चाहिँ आफ्नो पूजा आराधनाको लागि बोलाइएको हो। यो कुरा पहिले बुझ्नुपर्छ। यो कोष भनेको विगतमा पनि त्यो ब्राह्मणहरूलाई कुट्ने, लखेट्ने, भक्तहरूलाई दुःख दिने र त्यहाँ चाहिने नराम्रा क्रियालाई चाहिँ प्रश्रय दिने, राम्रा काममा रोक्ने चाहिने बिगार काममा चाहिँ लागिरहेको हो। भट्टहरूले चाहिँ कुनै भक्तहरूलाई त्यसो छुने गर्ने त कुरा त कल्पना पनि नगरौँ है। त्यो उहाँले त त्यो कुरा चाहिँ नि त कल्पना नगरौँ है।
त्यो कुरा रङ हो।
कल्पना नभएकै कुरा चाहिँ त्यसै भन्नुलाई त्यो व्यर्थ हो।
You are watching Latest Nepal.
विजय गुरु नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
दर्शकबिन, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ शिवभक्त विजयराज भट्ट हुनुहुन्छ। उहाँ विभिन्न ज्ञान गुणका कुरा धेरै कुरा सिकाउनुहुन्छ दिव्य शक्ति च्यानल मार्फत, त्यो कुरा पनि यहाँले हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी पछिल्लो समय जेनी कुँवरले पशुपति विकास कोषमा जस्तो खालको कुरा उठाइरहनु भएको छ, जस्तो खालको मुद्दा उठाइरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू जस्तो एउटा धर्ममा आस्था राख्ने व्यक्ति, धर्मको भक्तिभाव गर्ने व्यक्तिहरूले कसरी लिनुभएको छ यो विषयवस्तुलाई, त्यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँले भनिहाल्नुभयो जेनी कुँवरको भिडियो धार्मिक धर्मसँग जोडिएकोले मैले हेरिरहेको छु भनेर, होइन? विश्वरूपा मन्दिर भत्किएको यत्तिका वर्ष भइरहेको छ, त्यो मूर्ति चाहिँ त्यसरी ढालेर राखिएको छ, विकृति त कति छन् कति पशुपतिमा भनी साध्य छैन। के भन्नुहुन्छ, जेनी कुँवरले उठाएको मुद्दा सही छ?
धन्यवाद। अब नायिका जेनी कुँवर उहाँले अहिले चाहिँ नि पशुपति मृगस्थलीमा उहाँ चाहिँ नि रहेर विश्वरूप मन्दिरको जीर्णोद्धारको लागि रात दिन चाहिँ नि प्रयास कराउँदै हुनुहुन्छ र त्यो ठाउँमा धार्मिक कृत्यहरू गर्दै जानुभएको छ। भजन कीर्तन गर्ने इत्यादि धार्मिक कृत्य गर्नुभएको छ। उहाँमा धार्मिक भावना प्रचुर मात्रामा रहेको छ। यो धर्म जो रक्षा गर्ने धार्मिक भावना भएका धर्मात्मा व्यक्तिहरूलाई, जो शुद्ध पवित्र व्यक्तिहरू छन्, उहाँप्रति म सम्मान गर्छु। जेनी कुँवरले पनि त्यहाँ जति पनि धार्मिक कार्यहरू गर्दै हुनुहुन्छ त्यसको म सराहना गर्दछु। वास्तवमा उहाँले धेरै राम्रा राम्रा कुराहरू त्यहाँ गर्दै जानुभएको छ। हेर्नुहोस्, उहाँले चाहिँ विश्वरूपको महत्त्वलाई बुझेर त्यो ठाउँमा पशुपति विकास कोषलाई पनि घचघचाइराख्नु भएको छ। 2072 सालमा भूकम्पले लडेको यतिको 5 वर्ष पुरा भएर छैटौँ वर्ष लाग्दा पनि त्यो पशुपति विकास कोष भन्नेले यथार्थमा त्यो बिगार कोष हो, पशुपति बिगार कोष हो। त्यहाँ भत्काउने कामका अग्रसर भएको छ, तर बनाउने काम चाहिँ गर्दै लागेको छैन। पशुपति विकास कोष चाहिँ एउटा संस्थानभन्दा पनि अलि भ्रष्टाचारको अखडा भएको छ। त्यसमा चाहिने विभिन्न व्यक्तिहरूले, गलत व्यक्तिहरू, होली वाइनहरू र क्रिस्चियनहरू पसेको व्यापक चाहिने दोषारोपण गरिराखेको छ। सरकारले यिनीहरूको चाहिँ पृष्ठभूमि जाँच्नु पर्थ्यो, तर यो सरकार आफै धर्मनाशक छ, धर्मको क्षय गर्ने हुनाले जानी जानी नराम्रा व्यक्तिहरूलाई त्यहाँ प्रवेश गराएको छ। अब जहाँसम्म जेनी कुँवर उहाँले चाहिने जति जहाँसम्म चाहिने धर्मको विषयमा र चाहिने चाहिँ विश्वरूपको मन्दिर जीर्णोद्धारको कुरामा उहाँले अगाडि आवाज उठाउनु भएको छ, त्यो राम्रो कुरा गर्नुभएको छ। यो चाहिँ उहाँको मात्रै नभएर पशुपति शिव भक्तहरूको धेरैको लाखौँको करोडौँको माग रहेको छ। त्यो विश्वरूप मन्दिर शीघ्रतिशीघ्र निर्माण गर्नुपर्छ। त्यहाँतिर नलागेर हेर्नुहोस् त, यो धर्म क्षय गर्ने सरकार र पशुपति विकास कोषले अहिले चाहिने यो अपरझटमा हतारमा चाहिँ पशुपति गुरु योजना बनाउने, पश्चिम ढोका भत्काउने, त्यहाँको कला संस्कृति बिगार्ने, ब्रह्मनाल सार्ने इत्यादि चाहिँ नि दुष्कर्म र दुष्प्रयासहरू त्यहाँ गरिराखेको छ।
त सबै भक्तहरूको विरोधले अहिले त्यो हुन पाएको छैन। सम्पूर्ण नेपालीले त्यसको विरोध गर्नुपर्छ र यिनीहरूको खराब नियतले गरेको प्रत्येक कार्यको निगरानी गरेर प्रत्येक गलत कार्यको लाई रोक्नुपर्छ। प्रत्येक नेपाली जागरुक हौँ। भोलेनाथलाई बिगार्न खोज्नेलाई भोलेनाथले अन्तिममा दण्ड दिनु नै हुनेछ। विगतमा पनि जसले भोले बाबालाई त्यहाँ पशुपतिनाथलाई चलाए उनीहरूको के के हविगत, के के दुर्गति भयो, यो दुर्गति सहनेहरूले पनि रात दिन मनन गर्नुहोस्। आगामी दिनमा पनि केही दुष्टहरूलाई दुर्गति हुनेछ, त्यो पनि ख्याल गर्नुहोस्। भोलेनाथ पशुपतिनाथलाई चलाएर तपाईहरूले पार पाउनुहुने छैन। त्यसकारणले भत्काउने सत्काउने काम त्यहाँ बन्द गर्नुहोस्, त्यहाँको भ्रष्टाचार रोक्नुहोस्, त्यहाँका विसङ्गति विकृति रोक्नुहोस्। जेनी कुँवरजीले भन्नुभएको अनुसारले एउटा भक्तलाई चाहिँ त्यहाँ चाहिने भजन पनि गाउन नदिने, यो चाहिँ परम अन्याय हो। एउटा भक्तले जुन त्यो पशुपतिमा भगवानको सदा भोलेनाथको भक्ति भइराख्नु पर्थ्यो, सदा भोलेनाथको भजन गाइराख्नु पर्थ्यो, भजन भोलेनाथको आराधना भइराख्ने ठाउँमा तपाईहरूले यो श्रावणको महिनामा पनि भक्तहरूलाई भोले बाबाको दर्शन गर्नबाट वञ्चित गराउनु भयो, यसको सजाय पनि तपाईहरूले पाउनुहुनेछ। हेर्नुहोस्,
अब जेनी कुँवरले चाहिँ जस्तै अब पशुपति विकास कोषमा चाहिँ प्रदीप ढकाल भागिसकेपछि उहाँ चाहिँ गोरखनाथमा आएपछि उहाँले लखेट्नु भएको छ छाताले, के भन्नुहुन्छ? यो अति भएपछि चाहिँ उहाँको आक्रोश हो कि अथवा यो उहाँले गलत गर्नुभयो?
अब पशुपतिमा भजन कीर्तन र शुभ प्रत्येक धर्म कर्म गर्न पाउनुपर्छ। धर्म कार्य गर्दाखेरि कसैले रोक्न, पशुपति विकास कोष त्यो 2-4 वर्ष बस्ने कर्मचारीले रोक्न मिल्दैन, सक्दैन। यो कोष भनेको विगतमा पनि त्यो ब्राह्मणहरूलाई कुट्ने, लखेट्ने, भक्तहरूलाई दुःख दिने र त्यहाँ चाहिने नराम्रा क्रियालाई चाहिँ प्रश्रय दिने, राम्रा काममा रोक्ने चाहिने बिगार काममा चाहिँ लागिरहेको हो। अब यदि जेनी कुँवरले त्यहाँ चाहिने नराम्रा कार्य गर्छन् भने त्यो विषयमा र अरू कुनै भक्तले पनि नराम्रा कार्य गर्छन् भने त्यसलाई रोक्नु स्वाभाविक हो। त राम्रो काम गर्नुहोस् भनेर सम्झाउनु त्यो हो। नराम्रो काम त जसलाई पनि रोक्नुपर्छ। भगवानको भक्तिको त्यो ठाउँमा नराम्रो काम कसैलाई छुट हुँदैन। तर राम्रो काम गर्दा भजनमा त्यो भक्तहरूको भजनलाई कुनै हातमा रोक्न मिल्दैन, त्यो चाहिँ तुरन्त त्यहाँनिर अनुमति दिनुपर्छ र विश्वरूपको मन्दिर पनि तुरन्त बनाउनुपर्छ।
अनि त्यस्तै गरी अब जेनी कुँवरले चाहिँ पशुपतिका भट्टहरूलाई पनि निकालिनुपर्छ, मलाई त्यहाँ जाँदाखेरि अभद्र व्यवहार गरे, नछोइने ठाउँमा भट्टहरूले छोए, चाहिँ सिसी फुटेज चाहियो भन्ने जस्ता मागहरू राख्नु भएको छ। उहाँलाई चाहिँ भट्टप्रति आक्रोश, त्यत्रो 10-12 हजार, 10-12 लाख रुपियाँ चाहिँ तलब दिएर राख्ने, हाम्रा बाहुन बाजेहरू छैनन् र हामीसँगै छैनन् र प्रशस्त ज्योतिष चाहिँ यो हाम्रो पुजारीहरू भन्नुभएको छ। अनि भारतमा पनि हाम्रा जुन नेपाली पुजारीहरू छन् उनीहरूको अवस्था पनि राम्रो छैन, त्यहाँ त त्यसै चाहिँ फर्स्ट प्रायोरिटी त कुनै पनि हालतमा नेपालीलाई दिइँदैन, हाम्रोमा चाहिँ के गरेको भन्ने खाले कुरा राख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ?
अब यसमा सबभन्दा पहिले के बुझ्नु पर्यो भने ज्ञान चाहिँ सम्पूर्ण लिनु पर्यो। ती जो त्यहाँ भट्टहरू बस्नु भएको छ उहाँ आफ्नो इच्छाले आउनु भएको होइन, पशुपतिनाथले आह्वान गरेर आफ्ना भक्तहरूलाई त्यहाँ चाहिँ आफ्नो पूजा आराधनाको लागि बोलाइएको हो। यो कुरा पहिले बुझ्नुपर्छ। र भारत र नेपाल भन्ने हुँदैन। भगवान भोलेनाथ भनेको संसारको चाहिँ भगवान हुनुहुन्छ र संसारमा चाहिँ जति पनि भगवानको भक्तहरू छ सबैको साझा हुनुहुन्छ। अब जहाँसम्म भारतीय पुजारी भन्ने कुरो छ, नेपालका पुजारीहरू भारतमा कति सय र कति हजार छन्, कुन कुन मन्दिरमा छन्, यो पनि जानकारी लिनु पर्यो। पशुपतिनाथ जस्तै काशी विश्वनाथमा भगवानमा ज्योतिर्लिङ्गमा पनि नेपाली पुजारीहरू छन्। माता विन्ध्यवासिनी, विन्ध्याञ्चलका प्रख्यात शक्तिशाली माता विन्ध्यवासिनीमा नेपाली पुजारीहरू छन्। दक्षिण भारतमा पनि सयौँ ठुल्ठुला मन्दिरहरूमा नेपाली पुजारीहरू छन्, त्यहाँ भेदभाव छैन। त्यसकारणले अब राष्ट्रियताको नाउँमा नेपाली र भारतीय पुजारीलाई पनि वर्गीकरण गर्नु कदापि उचित होइन।
अब के हुन्छ भने हामीले कुनै काम गर्दा आफ्नो घरमा कुनै मानिस काम गर्ने मान्छे राख्दा अथवा कुनै व्यक्तिलाई पनि कुनै काम सुम्पिँदा सर्वप्रथम आफूले विश्वास गरेका व्यक्तिहरूलाई आह्वान गरेर मात्रै हामीले राख्छौँ भने त्यसरी भगवान भोलेनाथले भगवान भोलेनाथले विश्वास नगरेका मानिस त्यहाँ आउनै सक्दैनन्। जो अहिले त्यहाँ पुजारीहरू छन् भोलेनाथको आह्वानबाट नै उहाँहरू आउनुभएको छ। यो तथ्यलाई सबैले मनन गरौँ। के भनेको छ भने बिना सत्सङ्ग विवेक नहोई, राम कृपा बिना सुलभ नसोई। मानिसमा ज्ञान आउनलाई पनि सत्सङ्ग चाहिन्छ। सत्सङ्ग भनेको सज्जनको सङ्गत र विभिन्न ज्ञान उपदेश प्राप्त गर्नु, त्यो पनि भगवानको कृपा नभइकन प्राप्त हुँदैन भन्ने छ। भने एउटा सामान्य ज्ञान लिनलाई त भगवानको कृपा चाहिन्छ भने पशुपतिको शिवलिङ्ग छुनलाई चारजना बाहेकले सक्दैन भने भगवान भोलेनाथको आज्ञा नभइकन कसैले त्यसो गर्न सक्दैन। र नेपाली पुजारीको कुरा आयो जहाँसम्म हेर्नुहोस्, अब नेपाली ब्राह्मणहरूको तथाकथित ब्राह्मण, ब्राह्मण भन्नाले त थरले हुँदैन ब्राह्मण, मैले भनिसकेको छु, कर्मले मात्रै ब्राह्मण हुनु, कर्म जन्मको ब्राह्मण पनि शूद्र हुन सक्छ कर्मले। त अब देखिहाल्नुभयो पशुपति विकास कोषमा पनि ब्राह्मण थरका व्यक्तिहरू छन्, तिनीहरू चाहिँ नि यसले पशुपति बिगार्दैछन् भने अब पशुपतिभित्र पनि नेपालका ब्राह्मणहरू राखेर विगतमा एकजनाले त्यहाँ बिगारिसकेका छ। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि एउटा नेपाली ब्राह्मणलाई राखेर त्यो ब्राह्मणले पूजा गर्न सकेनन्, 7 दिनसम्म भगवान भोलेनाथलाई भोकै राखिदिनु भयो भने नेपाली ब्राह्मणको कर्म पनि देखिसकेको छ। त्यस कारणले नेपाली र भारतीय भनेर हुँदैन। पुजारीहरू जो छन् उहाँ नै रहनुहुन्छ, उहाँलाई संसारको कुनै शक्तिले पनि हटाउन सक्दैन। कोसिस नगर्नुहोस्, भगवान भोलेनाथ रिसाउनुहुनेछ। एउटा भोले भक्तको सन्देश यही हो। हामीले के विचार गर्नुपर्छ भने हाम्रो केन्द्रबिन्दु भगवान शिव पशुपतिनाथ हुन्। हामीले उहाँको पूजा आराधना जुन चाहिँ परम्परागत छ त्यो टुट्नु हुँदैन। जुन विधिले गरेको छ विभिन्न हजारौँ वर्षदेखि त्यो परम्परा हामीले कायम राख्नुपर्छ। नयाँ तरिका, नयाँ कुराहरू, नयाँ ब्राह्मण, नयाँ फेर्दै गएर त्यहाँ हामीले विकृति फैलाउनु हुँदैन। अर्को ब्राह्मण थर भनेर हुँदैन। हेर्नुहोस् त, अहिले क्रिस्चियनहरूमा जति पनि पादरीहरू छन्, जति पनि धर्मनाशाहरू छन्, जति पनि धर्म परिवर्तनकारीहरू छन्, ती चाहिँ तथाकथित ब्राह्मण थरका छन्। हेर्नुहोस् त क्रिस्चियनहरू। अब त्यस्तै कुनै क्रिस्चियन छद्मवेशमा अहिले पशुपति के विकास कोषमा घुस्या जस्तै त्यहाँ पनि घुस्देलान्। हेर्नुहोस् त, भनेपछि भगवान शिवको त त्यहाँ त सर्वस्व दूषित पारिदिन्छन्। त्यस कारणले शुद्ध पवित्र व्यक्तिहरूबाट, शुद्ध पवित्र ब्राह्मणहरूबाट भगवान भोलेनाथको पूजा अर्चना हुन्छ। यो भइराखेको त यो ठिक छ। भगवान भोलेनाथले जब नेपाली भनौँ अथवा भारतीय भनौँ अथवा अन्य ठाउँको पुजारीलाई चाहिँ जब भगवानले इच्छा गर्नुहुनेछ, भोलेनाथ पशुपतिनाथले आफै उहाँहरूलाई बोलाउनु हुनेछ। त्यस कारणले त्यो भोलेनाथको अधिकारको कुरा हो, कसलाई पुजारी राख्ने नराख्ने त्यसमा हामी भक्तहरूले हस्तक्षेप गर्नु निरर्थक प्रयास हो, गर्न पनि हुँदैन।
भनेपछि जेनी कराउनु व्यर्थ छ भट्टको केसमा?
नै भट्टहरूलाई त संसारमा कुनै शक्तिले हटाउन सक्दैन भोले बाबाको आज्ञा बिना।
भनेपछि तपाईँ पनि भट्ट भएर त्यसो भन्नुभएको होइन नि?
होइन, म चाहिँ नि एउटा थरमा भट्ट परेँ, उहाँ पनि थरको भट्ट होइन। हेर्नुहोस्, म चाहिँ नि थरको भट्ट परेँ, पुजारी जो हुनुहुन्छ उहाँ थरको भट्ट होइन, पदवी भट्ट हो।
ए ठिक छ।
उहाँ विभिन्न थरको हुनुहुन्छ, कोही रावल हुनुहुन्छ, कोही अर्कै थरको हुनुहुन्छ। उहाँको आफ्नो दक्षिण भारतमा आफ्नो थर छ। पशुपतिमा आएपछि जब उहाँले दीक्षा लिएर त्यहाँ चाहिँ भित्र प्रवेश गर्नुहुन्छ, जब चाहिँ सम्पूर्ण विधि पुरा गरेर भगवानको पशुपतिनाथको शिवलिङ्गलाई छुने जब उहाँले अधिकार प्राप्त हुन्छ, त्यस बेला मात्र उहाँलाई भट्ट उपाधि दिएको हो।
भनेपछि अर्को कुरा, अब जुन भट्टहरूले चाहिँ मलाई चाहिँ अप्ठ्यारो ठाउँमा छोए, त्यो सिसी फुटेज चाहिन्छ भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
अब भगवान भट्टहरूले चाहिँ कुनै भक्तहरूलाई त्यसो छुने गर्ने त कुरा त कल्पना पनि नगरौँ है। त्यो उहाँले त त्यो कुरा चाहिँ नि त कल्पना नगरौँ है।
त्यो कुरा रङ हो।
कल्पना नभएकै कुरा चाहिँ त्यसै भन्नुलाई त्यो व्यर्थ हो,
त्यसरी गर्नु नै भएको छैन भने त्यसरी बोल्दा उहाँलाई असर गर्दैन? त्यसो भए
त्यो बोल्न हुँदैन, त्यति हो। असर गर्ने नगर्ने भोले बाबाले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, बोल्नु हुँदैन।
भनेपछि भट्टहरूले त्यस्तो गर्नै सक्दैनन्।
गर्न सक्दैन, किन गर्छन् त्यस्तो? धर्मात्मा व्यक्तिहरूले त्यस्तो काम गर्दै गर्दैनन्।
र भट्टहरू राख्दाखेरि चाहिँ देशलाई नै असर गर्छ। चाहिँ उहाँले के भन्नुभएको छ भने सम्पूर्ण कुराहरू हाम्रो बाहिर जान्छ, भारतले अझै हाम्रो देशमा चलखेल गर्ने मौका पाउँछ, नेपालीलाई त्यहाँ सहजै प्रवेश हुँदैन, यस्तो बेला पनि धनाढ्य माडेहरू पसेर पूजा गरिरहेका छन् भन्ने कुरा पनि छ नि।
अब त्यहाँ जो जसले पूजा गरे पनि हुन्छ ल, के भेदभाव चाहिँ गरिँदैन। कुनैले चाहिँ पूजा विशेष पूजा गराउँछन् भने उहाँहरूले चाहिँ विशेष पूजा गरेकोमा त्यसमा हामीले भन्नु हुँदैन। त्यस हामीले पनि जाउँ न, सधैँ नेपालीहरूले खोइ त विशेष पूजा गराएका, गराउनु न, सबैलाई पूजा गरेर सबैलाई समान अवसर प्राप्त हुन्छ। त्यसको भेदभाव भन्ने चाहिँ देखिँदैन। सधैँ गइराख्छन् भने उनीहरूलाई चाहिँ सधैँ गइराख्ने चिनजानका मान्छे सधैँ पूजा गर्नेलाई भेदभाव गरेको भन्न मिल्दैन। अब ठिक छ, तपाईँ धर्ममा राम्रो कुरामा लागू गर्नुहोस्, राम्रो कुरा छ, तपाईँको राम्रोमा चाहिँ म समर्थन गर्छु। राम चाहिँ हरेक कण कणमा हुनुहुन्छ, जो जसले रामको भक्ति गर्छ सबैलाई धन्यवाद छ। भगवान राम चाहिँ नि यति पूजनीय हुन्छ। भगवान रामले शिवजीको शिवलिङ्ग स्थापना गरेर रामेश्वर स्थापना गर्नुहुन्छ र कैलाशमा बसेर भगवान भोलेनाथले रामको ध्यान र जप गरिराख्नुहुन्छ। त्यस कारणले रामको महिमा ठुलो छ, सम्पूर्ण व्यक्तिहरूले रामको गर्नु। अब प्रधानमन्त्रीको विषयमा
प्रधानमन्त्रीले त यहीँ नेपालमै जन्मिएको भनेर भन्नुभएको छ होइन? र अहिले त फेरि अलिक विषयवस्तु पनि अलिक सुनसान छ, के भन्नुहुन्छ तपाईँ?
अब यसमा प्रधानमन्त्रीले के कारणले उहाँले चस्स छुनुभयो है, कार्यान्वयन चाहिँ गर्नु भएन। उहाँलाई अप्ठ्यारो परेको बेलामा के कारणले उहाँले चाहिँ नि राम नेपालमा जन्मेका हुन् भनेर उच्चारण गर्नुभयो र कार्यान्वयन गर्नु भएन, यो विषयमा अहिले व्यापक चर्चा छ। एउटा चर्चा के छ भने उहाँलाई अप्ठ्यारो परेको अवस्थामा जनताको सहानुभूति पाउन उग्र राष्ट्रवादी देखाउनलाई चाहिँ नि उहाँले राम नेपालमा जन्मिएको भनेर उहाँले उच्चारण गर्नुभएको भन्ने एउटा छ। अर्को कुरा के छ भने एक वर्षै नै भएको छैन, होली वाइनको उहाँले 13 करोड राजस्व खर्च गरेर 3 दिन चाहिँ नि सोल्टीमा बसेर होली वाइनको चाहिँ नि समर्थक र होली वाइनको पिउने काम गर्नुभएको। त्यस कारणले उहाँ जस्तो होली वाइन गर्ने र 72को संविधानमा पश्चिमाको डलरले धर्मनिरपेक्ष बनाउनेमा उहाँ पनि सहमत भनेपछि अब होली वाइनको उक्साहटमा नेपालको धर्म क्षय गर्नलाई उहाँले चाहिँ हिन्दू हिन्दूमा विवाद ल्याउनलाई यस्तो भन्नुभएको अथवा पश्चिममा क्रिस्चियनहरूको लहलैमा लागेर 72 सालको संविधान जस्तै भारत र नेपालका हिन्दूहरू बीच फाटो ल्याएर नेपालमा क्रिस्चियनिटी फैलाउने मलजलको रूपमा चाहिँ उपभोग गराएको हो। यो के कारणले हो? तिनवटा कारणबाट के कारण हो यो चाहिँ नि निर्कल हुनुपर्छ। यो कुराको उहाँले पनि व्याख्या गर्नुपर्छ एउटा कुरो। अर्को कुरो ठोरीमा जहाँसम्मको चाहिँ कुरा छ, ठोरी र वाल्मीकि चाहिँ अगर त्यहाँको भनेको त्यो एरिया चाहिँ नि अति नै धार्मिक र पौराणिक र यो रामकथासँग सम्बन्धित भूमि नै हो। त्यो ठोरी चाहिँ अयोध्यापुरीदेखि लिएर ठोरीदेखि चाहिँ राम जन्मभूमि चाहिँ वाल्मीकि आश्रम, यो सबै अति नै धार्मिक पवित्र स्थान हो। अब जे भए पनि प्रधानमन्त्रीले भन्नुभयो भनेपछि पनि त्यो कुरालाई प्रमाणित गर्न त्यहाँ पुरातात्विक अन्वेषण गरेको खोइ त एक। अर्को कुरो राम भगवानको मन्दिर जुन ठाउँमा पनि बन्न सक्छ त्यो त धार्मिक रामायणिक स्थान चाहिँ पक्कै पनि हो है। राम जन्मभूमिको चाहिँ निर्गल गर्न अन्वेषण गर्नुपर्छ र रामायणसँग सम्बन्धित ठाउँ पवित्र ठाउँ त्यो पक्कै हो। त्यहाँ राम भगवानको सवारी भएकै छ, सीता माता त्यहीँ नजिकै बस्नु भएको छ, लवकुशको जन्म त्यहीँ भएको छ वाल्मीकि आश्रममा। भनेपछि त्यो पवित्र ठाउँमा खोइ त राम मन्दिर निर्माणलाई अग्रसरता प्रधानमन्त्रीले लिएको। जब होली वाइन पिउनलाई 13 करोड जनताको राजस्वको पैसा खर्च गर्नुभयो भने कमसेकम 13 करोड त त्यहाँ राम जन्मभूमिलाई, रामको मन्दिरलाई खर्च गर्नुहोस् न। अब तब यदि तपाईँको कथनी र कर्नीमा एकरूपता आयो भने अनि हामी त विश्वास गरिहाल्छौँ, ल ठिक छ। विगतको कुरो धर्मनिरपेक्ष पश्चिमाको इसाईको ललयमा धर्मनिरपेक्ष कायम गर्ने र यो मिसेज मुन जो अहिले 6 वर्षको लागि जेलमा छन् त्यो मिसेज मुन एउटा ठगी केसमा परेका छन्। ती महिलाको चाहिँ लहलैमा होली वाइन पिउने गल्ती गरे पनि 13 करोड खर्च गरे पनि 3 दिन चाहिँ नै काठमाडौँका जनता।